ल मैले रेकर्ड पनि गरेँ, स्क्रिन सेयर पनि गरेँ है। तपाईलाई क्वेसन के दियो त भन्दा युज पिकार्ड्स मेथड, यो इक्जाममा आएको क्वेसन नै हो। Use Picard's method find y when x equals to 0.2. Given that, तपाईलाई के दियो भन्दा given that y0 equals to 1 and dy by dx equals to x minus y। ल अब सोलुसनमा हामीले के गर्ने त पिकार्ड्समा भने सबभन्दा पहिला तपाईलाई के दिएको छ, गिभन सिभन सब चिज लेख्ने। तपाईलाई यहाँ dy by dx दिएको छ, that is a x minus y हैन। यो भनेको चाहिँ के हो त भन्दा function of x comma y। र त्यसपछि तपाईलाई इनिसियल कन्डिसन दिएको छ, इनिसियल कन्डिसन के दिएको छ, y0 equals to 1 दिएको छ, that is x not equals to 0 हुँदाखेरिमा y not equals to कति हुनु पर्यो त 1 हुनु पर्यो। र तपाईलाई के सोधेको छ त भन्दा y equals to what at x equals to 0.2। यो चाहिँ सक्सेसिभ एप्रोक्सिमेसन हो, इटिरेटिभ मेथड हो है। सो now अब हामी के गर्छौँ त, now using Picard's method yn भनेको के हुन्छ त भन्दा yn भनेको y not plus x not देखि x सम्म, हामीले यिनको यही चाहिँ डिफाइन गरेको हो, x देखि त्यसपछि y n minus 1 सम्म, त्यसपछि dx। ल अब यति भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरिमा सबैभन्दा फर्स्ट स्टेपमा फर्स्ट एप्रोक्सिमेसन भनौँ न हैन। अब हामीले के गर्छौँ त फर्स्ट एप्रोक्सिमेसन गर्छौँ। सो फर्स्ट एप्रोक्सिमेसनमा y1 equals to के गर्छौँ त y not plus यो x not देखि x सम्म यो f x comma y not dx। ए हेर्नु त, किनभने फर्स्ट एप्रोक्सिमेसनमा तपाईँले के गर्नुहुन्छ त n को भ्यालु 1 राख्नुहुन्छ। n को भ्यालु 1 राख्ने बित्तिकै y1 यता आयो, अनि यो n minus 1 मा n को भ्यालु 1 राख्ने बित्तिकै 1 माइनस 1 0 भयो। अब यसपछि y1 equals to y not भनेको तपाईँलाई क्वेसनले दिएकै छ 1 प्लस x not भनेको तपाईँलाई क्वेसनले दिएकै छ 0 देखि कहाँसम्म जानु पर्यो त x सम्म। f x y not भनेको फङ्सनल भ्यालु यो छ, यो भनेको x minus के भयो त y not भयो dx। अब y not भनेको तपाईँलाई दिएकै छ प्लस अब यो जाँचमा नि तपाईँलाई पिकार्ड्स मेथडमा फङ्सनल भ्यालु गाह्रो आयो भने चाहिँ मरिन्छ है यहाँ इन्टिग्रेसन गर्न। x minus y not भनेको 1 आयो, सो dx। अब यो भनेको के भयो त 1 plus x square by 2 minus x, integration गर्नु त जान्नु पर्यो है। x को इन्टिग्रेसन भनेको x square by 2, 1 को इन्टिग्रेसन 0 देखि x सम्म। सो अब यो गर्दा कति आयो त भन्दाखेरि 1 प्लस पहिला x राख्ने, x राख्दाखेरि x square by 2 minus x भयो, त्यसपछि 0 राख्ने हो, 0 राख्दाखेरि सबै भ्यालु के भयो त तपाईँको 0 भयो। अब तपाईँलाई के सोधेको छ, when x equals to 0.2 y निकाल्ने त हो, भनेपछि y1 equals to तपाईँले x को ठाउँमा 0.2 राख्ने। ल राख्नुहोस् त कति हुन्छ, यो x को ठाउँमा 0.2 राख्दा कति आउँछ भन्नुहोस् त, कति निकाल्नुहुन्छ y1 को भ्यालु?
5वटा डेसिमलसम्म फिक्स 6मा राखिदिनु है, क्यालकुलेटरलाई फिक्स 6मा राखिदिनु, त्यो भयो भने हामीलाई अलिक फिक्स हामी 6मा राखिदिनु, हामीलाई फिक्स 6मा होइन फिक्स 4 जतिमा राखिदियो हुन्छ। ल फिक्स 4मा राखिदिनु, फिक्स 4मा राखेपछि हामी 3टा डेसिमल मिलाउँला कि कति आयो। जस्ट यक्सको ठाउँमा 0.2 राख्नु न अहिलेलाई, 1 प्लस 0.2 को स्क्वायर बाई 2 माइनस 0.2 गर्दा कति आउँछ त्यो मलाई भनिदिनु पऱ्यो क्या। 0
0.82
पोइन्ट कति आयो त?
0.820।
8200 आयो। ल यो भयो फर्स्ट एप्रोक्सिमेसन, एन्सर यति नै हुन्छ भन्ने भएन।
सर एकछिन रोक्नु न, एकछिन।
हजुर
एकछिन सर, अलि एकछिन एकछिन अलि एकछिन बिस्तारै।
ए हुन्छ, हस् हस्। ल तपाईँहरूलाई मैले लेख्नलाई 2 मिनट समय दिएँ है त, लेख्नुहोस् है मजाले।
सर अब यसरी नै टु एन एप्रोक्सिमेसन गर्ने हो।
हजुर
अब दोस्रो एप्रोक्सिमेसन गर्दै हुन्छ होला नि।
हो, अब के गर्ने त भन्दाखेरि अब सेकेन्ड एप्रोक्सिमेसन गर्ने। हेर्नुहोस् है, म यताको मेट्छु है त यसलाई, यो क्वेसन मैले मेटेँ, मलाई क्वेसन पनि चाहिँदैन, म यति यताको पार्ट मेटेँ है। यसलाई यस्तो गरेर गरेँ। अब फेरि मैले के गर्छु त भन्दाखेरिमा सेकेन्ड एप्रोक्सिमेसनमा, सेकेन्ड एप्रोक्सिमेसन, सो सेकेन्ड एप्रोक्सिमेसनमा म यनको भ्यालु कति राख्छु त? 2 राख्छु। सो यनको भ्यालु 2 राख्दा y2 equals to कति हुन्छ त भन्दाखेरिमा y2 equals to y naught plus x नटदेखि यक्ससम्म एफ यक्स कमा कति हुन्छ? y1 हुन्छ, यो dx हुन्छ। और y2 equals to यो भनेको 1 भयो प्लस यो भनेको कति भयो त? 0 देखि यक्ससम्म भयो, यो भनेको यक्स माइनस y1 भयो dx। र यो y1 को भ्यालु कहिले पनि कन्सट्यान्ट राख्न पाइँदैन है, विचार गर्नुहोस् फेरि तपाईँले। यो y1 को भ्यालु राख्दा हो यो जुन फङ्सनल भ्यालु निकाल्नु हो यही भ्यालु युज गर्नुपर्छ। तपाईँ फेरि उहाँ कन्सट्यान्ट राखेर गर्न थाल्नु होला, कन्सट्यान्ट राखेर हुँदैन। तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हजुर
राखिसकेको मैले त राखिसकेको छु।
राखेर भ्यालु निकालिसक्नु भयो, ल कति आउँछ अहिले हामी हेरौँला नि भ्यालु चाहिँ है। तपाईँले निकाल्नु हो त्यताबाट पनि भ्यालु निकाल्नु है। तर हामीले निकाल्दा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रोसिड्युर के हो भने हामीले भेरिएबल राखेर इन्टिग्रेसन त विथ रेस्पेक्ट टु यक्स गर्ने छ नि त, त्यही भएर चाहिँ हो। सो अब यहाँ 1 प्लस 0देखि x x minus 1 minus x square by 2, यो माइनस माइनस चाहिँ प्लस भयो, यक्स कति भयो त भन्दा dx भयो। त्यसपछि 1 प्लस चाहिँ ए यसको अब डाइरेक्ट इन्टिग्रेसन गरिदिने हुन्छ। ल यो यक्स र यक्स जोड्दा 2x भयो, यो 2 अगाडि भयो, यक्सको इन्टिग्रेसन भनेको यक्स स्क्वायर बाई 2 हुन्छ, माइनस 1 को इन्टिग्रेसन 1 भयो, यक्स स्क्वायरको integration x cube by 3 हुन्छ, 3 इन्टु 2 6 भयो। यसलाई मैले कति गरेँ 0देखि यक्ससम्म लगेँ। सो यो कति आयो 1 प्लस यो 2 2 त काटियो, x square minus x minus x cube by 6। अब फेरि के गर्नु पर्यो त when x equals to 0.2 y2 कति आउँछ मलाई भन्नु पर्यो। यसरी यसमा भ्यालु राख्दा कति आउँछ भन्नुहोस् अनि उतापट्टिबाट त्यो अघि भाइले गर्नुभएको जस्तो कन्सट्यान्ट राख्दा कति आउँछ भन्नुहोस् त, कति चेन्ज हुँदो रहेछ हेरौँ।
0.856 आउँदो रहेछ सर, कन्सटेन्ट राख्दाखेरि।
होइन, 8387 आउँछ।
0.838374 होइन हो, यो चाहिँ हाम्रो भ्यालु 8387।
8387।
ल 0.8387 है, 0.8387 आयो।
सर, हजुर सर, हजुर।
अब यसमा राख्नु जम्मा एउटा डेसिमल मिलाएको छ कि हेर्नुहोस् है अहिलेसम्म। अब सकेसम्म हामीले तिनवटा डेसिमलसम्म मिलाउनु पर्छ भनेको नर्मली तपाईँले गर्दा चाहिँ अब तपाईँलाई फङ्सन कस्तो दिन्छ त्यसमा पनि सजिलो फङ्सन हुन्छ भने त चारवटा एप्रोक्सिमेसन गर्दा नि केही फरक पर्दैन। गाह्रो गाह्रो आयो भने मात्रै तिनवटा चारवटा गरेर तिनवटासम्म गरेर टुक्को छोडिदिने हो। सो अब मैले मेटेँ फेरि यसलाई काटेँ। ल अब थर्ड एप्रोक्सिमेसनमा n equals to 3, y3 equals to y naught plus x naught x f x comma y2 dx, त्यसपछि 1 plus 0 देखि x, x minus y2 dx, 1 plus 1 plus x minus 1 minus x square plus x plus x cube by 6 dx 0 देखि x। त्यसै गरी 1 प्लस 0 देखि x। अब यो जोडजाड गर्ने कार्यक्रम गरौँ पहिला है। x x 2x नभए डाइरेक्ट गरे नि हुन्थ्यो। ल ठिकै छ। 2x minus 1 minus x square plus x cube by 6। अब यसको इन्टिग्रेसन गरौँ है। 1 प्लस 2x को भनेको 2x square by 2 minus x plus x cube by 3, यो माइनस हुन्छ, अनि प्लस x 4 by 4 हुन्छ, 6 चौको 24, 24 हुन्छ। 0 देखि x गर्दाखेरिमा, 0 देखि x गर्दाखेरिमा तपाईँको y3 भनेको के आउँछ त? 1 plus x square minus x minus x cube by 3 plus x power 4 by कति त भन्दाखेरिमा 24। ल यति चाहिँ हामी भयो। ल अब यो गर्दाखेरि कति आयो भन्नुहोस् त। ल अब फेरि when x equals to 0.2,
0.8374।
y3 कति आयो त भन्दा 0.837।
8374।
अब अहिलेसम्म हाम्रो दुईटा डेसिमल मिलाएको छ हेर्नुहोस् है। अब हामी अब तिनवटा डेसिमल मिलाउने भन्दैछौँ, त्यही भएर फेरि हामीले के गर्नु पर्यो त्यसलाई, यो फर्स्टतिरको मैले मेटेँ यसलाई। अब फेरि हामी के गर्छौँ त भन्दा फेरि अब हाम्रो पालो आयो फोर्थ एप्रोक्सिमेसन। फोर्थ रक्षा गर प्रभु। Fourth approximation y4 equals to y naught plus x naught देखि x सम्म f x y3 dx भयो। त्यसपछि अब हामीले के गर्छौँ यहाँ भन्दाखेरिमा y4 equals to y naught plus यो भनेको 0 देखि x x minus y3 dx गर्छौँ। त्यसपछि फेरि y4 equals to y naught plus यो हामीसँग इक्वेसन यहाँनिर छ x minus 1 minus x square plus x plus x 4 by sorry x 3 by 3 minus x 4 by 24 dx 0 देखि x। अब यसलाई गर्दाखेरि why not भनेको तपाईँको चाहिँ 1 छ प्लस यो भनेको x र x 2x भयो, 2x square by 2 minus x minus x cube by 3 plus x 4 by 12 minus x 5 by 24 पञ्चे कति हुन्छ त 120 एक्ससम्म। सो यो कति आयो भन्दा 1 plus x square minus x minus x cube by 3 plus x 4 by 12 minus x 5 by कति त 20, 120। ल अब when x equals to 0.2 y कति आउँछ भन्नु पर्यो। ल कति आउँछ भन्नुहोस्। एकछिन है, एउटा कल आयो मेरो। हेलो, ल अब y equals to कति भयो त?
0.8374। ए फिक्स
डिस्कनेक्ट भएको कति आयो भ्यालु ल भन्नुहोस् त।
0.837।
0.8374।
सर जानुभयो के हो?
सर जानुभयो क्या?
सरकोतिर लाइट गयो क्या हो?
गयो गयो गयो, लाइन गयो।
कति निकाल्नुभयो भन्नुहोस् त ल।
0.8374।
ल 0.8374। अब हेर्नु त यहाँ पनि 0.837 छ, यहाँ पनि 0.837 छ। Therefore y equals to 0.837 at x equals to 0.2। हामीले के गरेको भन्दा पोइन्टभन्दा उता तिनवटा डेसिमल मिलाएको। अब सधैँ तिनवटा डेसिमल मिलाउन खोज्ने पनि होइन के, सकेसम्म तपाईँलाई फिजिकल कतिवटा एप्रोक्सिमेसनसम्म गर्दाखेरिमा तपाईँलाई दिएको फङ्सनले चाहिँ तपाईँलाई सहज बनाउँछ, त्यति बेलासम्म गर्ने। कम्तीमा तिनवटा चारवटा त एटलिस्ट पनि गर्न परिहाल्यो। सो यो थियो हाम्रो पिकार्ड्स मेथडको न्युमेरिकल।